आन्दोलनमा आइरहनु भएका विभिन्न शिक्षक शिक्षिकाहरूसँग कुराकानी गरिरहेका छौँ। यो आन्दोलनको उद्देश्य के हो, उहाँहरूको माग के हो, होइन, यो विषयमा चाहिँ हामी क्रमिक रूपमा सर म्याडमहरूसँग कुराकानी गरिरहेका छौँ। यसै बीच एकजना शिक्षक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। सर नमस्कार, यहाँको परिचय दिनुहोस् न।
नमस्कार सर, म प्रकाश भट्टराई, सिन्धुली हरिहरपुर गढीबाट सर।
सर, यो 5 गते नै समाप्त भयो भनेको आन्दोलन, यो भिड अझै यत्रो हजारौँको सङ्ख्यामा छ। यो राहत शिक्षकहरूको माग सम्बोधन हुँदै भएन कि त्यो सम्बोधन भएर यहाँहरूलाई पुगेन?
यस्तो भयो सर, यो राहत दरबन्दी तपाईँको कसरी सिर्जना भयो यसबारेमा म अलिकति तपाईँलाई प्रश्न पारिदिन चाहन्छु। तपाईँको लगभग यो 60 सालतिरबाट नेपालमा विद्यालय क्षेत्रमा सामुदायिक विद्यालयमा जब विद्यार्थी सङ्ख्या बढ्यो त्यसपछि सामुदायिक विद्यालयहरूमा शिक्षकको अभाव भयो। त्यसपछि नेपाल सरकार शिक्षक सेवा आयोगले के गर्यो भन्दाखेरि नेपाल सरकारको निर्देशनमा शिक्षक सेवा आयोगले अब एउटा राहत दरबन्दी चाहिँ सिर्जना गर्ने र सामुदायिक विद्यालयमा परेको सङ्कटलाई चाहिँ के गर्ने त भन्दाखेरि समाधान गर्ने भनेर यो शिक्षक सेवा आयोग मार्फत चाहिँ एउटा विशेष व्यवस्था गरेर राहत शिक्षक दरबन्दी चाहिँ सिर्जना गरियो। र राहत शिक्षक दरबन्दी पनि तपाईँको अहिले भनिरहेको हुन्छ नि मान्छेहरूले, यो चाहिँ राजनीतिक दलको सिफारिसमा, सङ्घ सङ्गठनको सिफारिसमा होइन, बिना प्रतिस्पर्धा आएको भनेर भन्छ नि, यो एकदम निराधार छ।
अब झोले पनि भनिरहनु भएको छ यहाँलाई।
कस्तो छ भने हो, जसले पनि भनिरहेछ। अब यो कस्तो हो भने यो त्यो हो भने नेपाल सरकारले राज्यले चाहिँ जुन राहत दरबन्दी सिर्जना गर्नु नै गलत थियो नि त, त्यो हो भने। तर हामी कसरी आएको छौँ, मेरै कुरा गर्नुहुन्छ भने म निमावि तहको विज्ञान विषयको शिक्षक हुँ होइन। म चाहिँ यो दरबन्दीमा कसरी आएँ तपाईँलाई त्यो प्रश्न पार्न चाहन्छु। म चाहिँ तपाईँको त्यतिखेर जिल्ला शिक्षा आयोग, जिल्ला शिक्षा कार्यालय थियो। जिल्ला शिक्षा कार्यालयमा चाहिँ विद्यालय व्यवस्थापन समितिले विद्यालयले खोलेको विज्ञापनमा मैले दरखास्त हालेको छु। त्यसपछि शिक्षक छनौट समितिले जिल्ला शिक्षा कार्यालयमा परीक्षा लिएको छ, मैले परीक्षा दिएको छु, लिखित दिएको छु, लिखित पास भएपछि मैले मौखिक दिएको छु, मौखिक पास भएपछि अन्तर्वार्ता दिएको छु, अनि त्यसपछि चाहिँ कक्षा अवलोकन समेत गरेर चाहिँ मलाई चाहिँ यो दरबन्दीमा लगिएको छ। अनि अहिले जब राज्यलाई सङ्कट परेको अवस्थामा चाहिँ यतिका प्रक्रिया होइन, शिक्षक सेवा आयोगले पनि अहिले कक्षा अवलोकन गर्दैन होइन, त्यो शिक्षक सेवा आयोगको भन्दा पनि बढी प्रक्रिया मार्फत चाहिँ हामीलाई नियुक्ति गरिएको छ। अनि अहिले राज्यले के गर्न खोज्दैछ भन्दाखेरि चाहिँ यो विधेयक मार्फत चाहिँ राहत शिक्षकहरूलाई विस्थापित गर्ने जुन एउटा योजना चाहिँ विधेयकमा ल्याइरहेको छ, यो चाहिँ एकदमै गलत छ। र सामुदायिक विद्यालयमा सङ्कट परेको बेला चाहिँ राहत शिक्षक चाहिने होइन। अनि
भनेपछि अब हाम्रो नेपाली उखान भने जस्तो काम हुन्जेल भाँडो, काम नहुन्जेल छाँडो भने जस्तो है, त्यही खालको भइरहेको हो।
एकदम सही कुरा गर्नुभयो सर, त्यही खालको भइरहेको छ। र अनि अर्को तपाईँले अहिले मैले कता कता सुने राहत शिक्षकले स्वत स्थायी मागे, यो एकदमै गलत हो।
हजुर हजुर, यो चाहिँ मिडिया प्रचार बाजी योगेश भट्टराईले होइन, एमालेको नेता, एउटा उहाँ चाहिँ अलिकति वरिष्ठ हुनुहुन्छ होइन, उहाँले नै के भन्नुभयो भने यहाँले चाहिँ स्वत, उहाँले चाहिँ के भन्नुभयो, स्वत थाहै हुनुपर्छ भन्ने, पास गर्नु नपर्ने स्वत चाहिँ थाहै हुनुपर्छ भन्ने, फेल भएका विद्यार्थी के अरे शिक्षकले पढाएको विद्यार्थीको के हालत होला भनेर हिजो अभिव्यक्ति दिइसक्नु भएको छ।
यो हजुर हजुर, यो एकदम निराधार हो।
भनेपछि यो निराधार हो।
हामीले के भनेका छौँ भने यत्रो समय सामुदायिक विद्यालयमा चाहिँ हामीले राहत शिक्षक दरबन्दीमा काम गऱ्यौँ, यतिका समय राज्यलाई सङ्कट पर्दा चाहिँ हामीलाई चाहिँ राज्यलाई चाहिँ राहत शिक्षक चाहियो। हामीले सबै प्रक्रिया मार्फत चाहिँ हामी राहत दरबन्दीमा आएका छौँ होइन, हामीले परीक्षा दिएका छौँ। सम्पूर्ण शिक्षक सेवा आयोगले गर्ने प्रक्रिया भन्दा पनि बढी प्रक्रिया मार्फत चाहिँ हामीलाई नियुक्ति गरिएको छ। अनि अहिले चाहिँ राज्यले के गर्न खोजिरहेको छ भन्दा अब भ्रामक समाचार जुन स्वत स्थायी मागे त्यो भनेकै होइन, हामीलाई चाहिँ कुनै पनि राहत शिक्षकहरू विस्थापित नहुने गरी होइन एउटा आन्तरिक प्रक्रिया परीक्षामा लगियोस्, हामी परीक्षा दिन तयार छौँ। र हामीले जुन एउटा पुरानो चाहिँ एउटा पाठ्यक्रम अनुसार चाहिँ पहिला परीक्षा दिएर आएको हुनाले त्यस्तै क्रम त्यस्तै हिसाबमा चाहिँ हामीलाई पुरानो पाठ्यक्रम अनुसार परीक्षा दिने वातावरण बनाइयोस्। हामी सबै परीक्षा दिन तयार छौँ। परीक्षा दिएर हामी कोही पनि विस्थापित नहुने गरी हामीले गरेको योगदानको कदर गर्दै परीक्षामा लगियोस् 100% अथवा त्यो गर्न सकिँदैन भने हामीलाई चाहिँ 60 वर्षसम्म सेवा निरन्तरता गर्न दिइयोस्, हामी तयार छौँ। यदि त्यो होइन भने 60 वर्षसम्म सेवा निरन्तरता गर्न दिने र हामीलाई त्यो यो परीक्षाबाट विस्थापित नहुने किसिमले चाहिँ हामीलाई व्यवस्थापन गरौँ भने तयार छौँ। किनभने अब कस्तो भन्दाखेरि किन हामी विस्थापित हुन चाहिरहेका छैनौँ भन्दाखेरि हामीले सङ्कट परेको अवस्थामा सामुदायिक विद्यालय थेगेका छौँ। अहिले तपाईँ कतिपय उहरू हेर्नुहुन्छ भने धेरै अध्ययनहरूले चाहिँ राहत शिक्षक चाहिँ सामुदायिक विद्यालयमा कार्यरत राहत शिक्षक चाहिँ अब्बल रहेको र राहत शिक्षक दरबन्दीमा कार्यरत अधिकांश बढी राहत शिक्षक भएका विद्यालयहरूमा चाहिँ उच्च गुणस्तर आएको भनेर चाहिँ धेरै तथ्याङ्कहरूले पनि ल्याइसकेको छ। अनि किन हामीलाई चाहिँ विस्थापित गर्न खोजिँदैछ त? हामी यो प्रश्न राज्यलाई सोध्न चाहन्छौँ।
भनेपछि यसो गरौँ सर, अब सरले के भन्नुभयो भने बुदागत रूपमा होइन यो चाहिँ माग हाम्रो पुरा हुनुपर्छ भनेर यहाँले बताइदिनु पर्यो।
हाम्रो दुईटै बुँदा छ। एउटा 100% हामी जति पनि सामुदायिक विद्यालयमा कार्यरत 40,000 राहत शिक्षक छौँ त्यसलाई 100% दरबन्दीमा रूपान्तरण गर्ने। दरबन्दीमा रूपान्तरण गरिसकेपछि हामी अस्थायी हुन्छौँ अनि हामीलाई आन्तरिक परीक्षा लिने, पुरानो पाठ्यक्रम अनुसार हामीलाई आन्तरिक परीक्षा लिएर कोही पनि विस्थापित नहुने गरी पुनर्स्थापित गर्ने वा 60 वर्षसम्म हामीलाई दोस्रो बुँदा भनेको चाहिँ 60 वर्षसम्म सेवा निरन्तरता दिने र 60 वर्ष पश्चात चाहिँ हामीले चाहिँ योगदानमा आधारित हामीले कति वर्ष कार्य गरेका छौँ त्यसको आधारमा चाहिँ वर्ष गणना गरेर चाहिँ हामीलाई सामाजिक सुरक्षा जुन भत्ता हुन्छ अथवा योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा चाहिँ समावेश गर्नुपर्छ भन्ने हाम्रो राहत शिक्षकको मुख्य माग
अनि सर एउटा यस्तो पनि माग छ भन्ने सुनियो, अब कतिको यथार्थ यहाँकै मुखबाट हामी सुन्न चाहन्छौँ। जस्तै स्थानीय तहले चाहिँ हामीलाई चाहिँ सरुवाको विषय होइन छ नि, जुन जो चाहिँ केन्द्रबाट होइन स्थानीय तहबाटै सरुवाका विषयहरू स्थानान्तरणको कुराहरू चाहिँ स्थानीय तहले गर्न पाउँदैन भन्ने पनि यहाँहरूको माग छ भन्ने सुनियो नि, यो सही हो र?
एकदमै सही कुरा गर्नुभयो है। अहिले कस्तो छ भन्दाखेरि जुन यो विभिन्न स्थानीय तहहरूमा अहिले पनि तपाईँले सुन्नुभयो होला, शिक्षकहरूलाई चाहिँ जुन स्थानीय तहमा जुन पार्टीले जितेको छ त्यही पार्टीको चाहिँ शिक्षक हुनुपर्ने।
हजुर
हामी स्वतन्त्र हुन चाहन्छौँ सर, हामी स्वतन्त्र हुन चाहन्छौँ, तर हामीलाई जबरजस्ती स्थानीय तहले के गरिरहेको छ त भन्दाखेरि अब कुनैमा एमाले जितेको होला, कुनैमा काङ्ग्रेसले जिते होला, कुनैमा माओवादीले जिते होला, कुनैमा समाजवादीले जिते होला, अथवा अन्य मधेसवादी पार्टीले जितेको होला, ठाउँ अनुसारका धेरै पार्टीहरूले जितेका छन्।
हजुर हजुर।
त्यो स्थानीय तहमा भएको शिक्षकलाई चाहिँ स्थानीय तहमा अधिकार दिइसकेपछि के हुँदो रहेछ त भन्दाखेरि त्यो पार्टीमा लाग्नुपर्ने, नत्र त्यो पार्टी निकट भयो, त्यो पार्टीभन्दा बेगरको भयो भने त्यसलाई अनावश्यक सरुवा गरिदिने, विभिन्न किसिमको दबावहरू दिने, हैन, बर्खास्त गरिदिने, शिक्षकबाट नै निकाला गरिदिने जस्ता यस्ता प्रकारका धम्कीहरू चाहिँ आए। अनि अब जस्तो तपाईँले के छ भने समस्या भन्दाखेरि अब शिक्षकमा अहिले योग्यता तोकिरहेको छ क्या। अब खरदार हुन निजामती सेवामा तपाईँको चाहिँ 10 कक्षा एसएलसी पास गर्ने बित्तिकै हुन्छ या सीई पास गर्ने बित्तिकै खरदार हुन पाउँछ। तर एउटा बाल विकासको शिक्षकले अहिले तपाईँको ब्याचलर पास नगरिकन अब जागिर खान नसक्ने अवस्था आयो। अहिलेको यो नयाँ शिक्षा विधेयकले त्यस्तो किसिमको व्यवस्था गरिरहेको छ। अनि योग्यता चाहिँ यसरी तोकिएको छ। तर अहिले जुन जति पनि दलहरू छन्, जति पनि उहरू छन्, उनीहरूलाई चाहिँ अहिले जस्तो चुनाव लड्नु पर्दा कुनैलाई प्रधानमन्त्री हुन समेत योग्यता चाहिँदैन। एसई फेल भएकोले पनि प्रधानमन्त्री हुन सक्छ, 8 कक्षा फेल भएका पनि प्रधानमन्त्री भएका छन्। अनि त्यस्ता योग्यता नभएका उनी पार्टीका जुन लिडरहरूले अनि शिक्षकलाई, डिग्री पास गर्ने शिक्षकलाई चाहिँ लिडिङ गर्दाखेरि कहाँसम्म न्याय हुन्छ होला?
अर्को कुरा सर, जस्तै घर गाउँ गाउँमा सिंहदरबार भनेर आन्दोलनमा उत्रने पनि तपाईँहरू यस्तै शिक्षकहरू हो होइन? गाउँ गाउँमा सिंहदरबार भनिरहँदा अहिले तपाईँले गाउँ गाउँमा सिंहदरबार गयो, फेरि यहाँहरू भन्नुहुन्छ गाउँ गाउँमा सिंहदरबार होइन, सिंहदरबारबाट चाहिँ शासित हुनु पर्यो भन्दा यो त दोहोरो खालको चरित्र देखियो नि त, राजतन्त्रै ठिक भन्ने जस्तो देखिएन र?
ल ठिक छ, गाउँ गाउँमा सिंहदरबार, ल ठिक छ, हामीलाई स्थानीय तहमा नै लगिदिने हो भने पनि ल शिक्षकलाई जसरी तपाईँले ब्याचलर डिग्रीको योग्यता तोक्नुभयो, नेताहरूलाई पनि अब तपाईँको वडाध्यक्ष हुनको लागि ब्याचलरको योग्यता तोक्नुहोस् न त। एउटा अनपढ चाहिँ व्यक्ति गएर चाहिँ ब्याचलर डिग्री पास गरेको चाहिँ एउटा शिक्षकलाई चाहिँ के गर्दैछ त भन्दाखेरि अनावश्यक टर्चर दिने र जागिरबाट निकाला गर्ने अधिकार चाहिँ त्यो किसिमको अधिकार कहाँबाट त्यो उनीहरूलाई हुन्छ?
भनेपछि यहाँको भनाइको आशय भनेको के छ, स्थानीय तहलाई दिँदा पनि राजनैतिक प्रतिशोध बिनाको हुन्छ भने स्वीकार्य छ भन्नुभयो होइन?
दिँदा पनि या त्यहाँ योग्य मान्छे आओ, हामी तयार छौँ, हामी तयार
स्थानीय तहलाई दिन हामी स्वीकार्छौँ, तर राजनीतिक पूर्वाग्रह राख्नु भएन होइन?
राख्नु भएन, एकदमै सही कुरा भन्नुभयो, हो, राजनीतिक पूर्वाग्रह राख्नु भएन, हामी तयार छौँ।
यो भनेर बुझ्दा हुन्छ। विचार र समयको लागि सरलाई धन्यवाद।
धेरै धेरै हस् हस् हस्, नमस्कार।
हस्, नमस्कार। नमस्कार।